Welcome back to my YouTube channel. र आज चाहिँ हामी अलिकति टाढा भक्तपुरतिर जाँदैछौँ। के को लागि जाँदैछौँ भने भाइ,
हामी यसो साथीभाइ घुमघाम कार्यक्रम आज स्याटरडे मनाउनु पर्छ नि त।
हल्का रमाइलो होइन, यसो हल्का पिकनिक टाइपको भनौँ न, ड्राई पिकनिक भनौँ। हाम्रो केटाहरू बाइक रेडी गरेर बसिरहेको छ र अनि हाम्रो यता अलिक केटाहरू चाहिँ सामान पनि लिएर आउँदैछ टक्लाएर। अब हामी चाहिँ अहिले डल्लुमा छौँ, यहाँ सबैजना भेट भइसकेका छौँ। अब कोही गाडीमा कोही बाइकमा जाँदैछौँ र अब सिधै अब बाटोको यात्रा हुँदै अब हामी उतासम्मको दृश्यहरू लिनेछौँ, भिडियो लिनेछौँ होइन। भिडियो अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो गर्नेछौँ।
बवाल बवाल भिडियो आउँछ नि आज।
केटाहरू हामी 14-15 जना छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला है त। ल, अनि छिट्टै अर्को नयाँ ट्याक्सी भ्लग पनि लिएर आउँछु है त।
केटाहरू भेट भइसकेको छ। के छ त हालखबर? ल मामा के छ आज, कहाँ जाँदै रे?
एकदम ठिक छ।
केटाहरू यता रेडी भइसक्यो, यता दुईजना यता यता गरम गर्दा मगर छ यता। हाम्रो ड्राइभर एकदम ह्यान्डसम हुनुहुन्छ।
ड्राइभरले पनि देखा न, ड्राइभरले यार गाडी सफा गर्दैछ यार।
ल ल अहिले हामी कहाँ आइपुग्यो भनिदिनु ड्राइभर साहब?
नम्बर छ
बगरमा बिजुली बजार बानेश्वर छेउतिर पुग्यो होइन, ठ्याक्कै जाम पऱ्यो, सानो लाइट हो।
के हो जाम छ क्या यार? पछाडितिर हाल्नु के छ?
एकदम बवाल छ।
अब हाम्रो यात्रा भक्तपुरसम्म छ, सर र यात्रामा जाँदैछौँ हामी। यहाँ 4-5 जना छौँ भने बाइकमा हाम्रो अझै कति छ, हामी 10 जना छ, 8 जना छ होइन, 8 जना केटाहरू आउँदैछ। हामी सूर्यविनायक माथि जङ्गलमा भेट्नेछौँ अनि सँगै जानेछौँ त्यहाँबाट। अब
अहिले चाहिँ हामी टक्क कोटेश्वर आइपुगेको।
ड्राइभर चाहिँ ह्यान्डसम देखाएको छ आज, के ह्यान्डसम देखाउने यार, ह्यान्डसम यार।
ह्यान्डसम सँगै ह्यान्डसम हो नि यार।
अनि अगाडि चाहिँ साधन आइरहेको छ, अब आउँछ भनेर फोन गरेको।
ल अब हामी चाहिँ टक्कमा हाम्रो गन्तव्यतिर लाग्दैछौँ। पछाडि एकजना फेरि थपिनु भइसकेको छ है। ल हेलो गर्ने है।
Hello hello. ल फाइनली भन्नु पऱ्यो, अब हामी पुग्न पुग्न लाग्यो। अहिले सूर्यविनायक माथि जङ्गलतिर छौँ, केटाहरू आउँदैछ अझै पनि। दुईवटा बाइक भेट भइसक्यो, अरू दुई तिनवटा बाइक आउँदैछ। हामी अगाडि लागिसकेको छौँ सामान खानेकुरा सामान बोकेर। अब 10-15 मिनटमा हामी पुग्छौँ आफ्नो गन्तव्यमा। अब जङ्गलको यात्रा हो, बवाल छ। अगाडिको बाटो देखाइदियो केटा, यवान बाटो छ। ल
बबालै छ नि मासतिरको पिकनिक स्पटहरू रहेछ।
जङ्गल जङ्गल बवाल छ नि यार।
जङ्गल छ है यहाँ।
दामी।
अब चाहिँ हामी टक्क यस्तो सुन्दर ठाउँमा आइसकेका छौँ है, घारीमा। घारीमा आइसक्यो। ए झन् रमाइलो रमाइलो छ क्या यता त है। सर यता उता छ अरेतिरको बाटो जस्तो लाग्यो मलाई त।
यस्तो जङ्गलको यात्रा गर्नु पनि मजै लाग्छ कि फेरि बाटो राम्रो हुनुपर्छ यस्तै है।
कस्तो लाग्यो है यता मासतिरको, यता मासतिर कस्तो उज्यालो आएर भिडियो चक्की आएर राम्रो हुनै पऱ्यो नि।
सही होइन।
अब निशान लामाको जस्तोमा अब सानोतिनो भिडियो र सानोतिनो क्यामेराम्यानले फेलै खान्छ यहाँ।
हजुर हजुर, धन्यवाद।
अब के भन्नु त, अब लात पनि खाइन्छ।
उस्तो बेला लात पनि खान्छ, बिगारे पनि लात पनि खान्छ।
युट्युबर हुन पनि गाह्रो छ। एउटा गतिलो ड्राइभर भए त आज उसैले बनाउँथ्यो होला। ड्राइभर गतिलो छैन यार,
ड्राइभर विदेश गएको क्या दुबई अहिले,
दुबईमा छ। अब देखिन्छ, बबाले देखिन्छ। अब माथि गएपछि हामी टक्क भेट्नेछौँ टक्क। अब त्यहाँ गएर हाम्रो कार्यक्रम के हुन्छ सुरुमा?
किन फन्डा उठेका?
अब हामी ल यो नेपालको सबैभन्दा ठुलो जङ्गलमा छौँ हामी अहिले।
नेपालको सबैभन्दा ठुलो जङ्गल रे।
चितवन पछाडिको होला लौ। एकदम रमाइलो छ यो केटाहरू आज घुम्नलाई आज। अब
सही देखाएको छ,
यस्तो छ जिन्दगी
बबाल देखाएको छ गाडी।
हामीलाई केही बोल्नु पर्ने छ र?
हाम्रो स्पोन्सरलाई बोलाउँ त्यहाँ।
बोलाउँ त केही शब्द, दुई शब्द बोलाउँ ल।
दुई शब्द दुई
दुई आजको स्पोन्सर होइन त,
होइन, म आजको अकाउन्टेन्ट हो, म पैसा उठाउने मान्छे
के साह्रो ह्यान्डसम भयो त नि।
होइन। अब हामी यस्तै हो, हामी चाहिँ यहाँ केपीको एरिया होइन यो,
हो अब कति टाइम लाग्छ माथि जानलाई
ठ्याक्कै थाहा छैन। अब 2 वर्ष अगाडि आएको, अब कति टाइम लाग्छ थाहा छैन।
थाहा छैन। ल जाउँ ल, बिस्तारै जाउँ ल,
ऊ त्यही हो, ऊ लोकेसन गइसक्यो अगाडि हाम्रो लोकेसन।
ल जाउँ ल।
गणेशजीको दर्शन लिन्छौँ पहिलो सुरुमा।
निशानजीको भन्नु फेरि
निशानजीको त के लिनु, गाली खाइरहेको छ अब र बिहान बिहानै के मुड खराब गर्नु। अब हाम्रो
होटल घ्याम्पे डाँडा
त्यहाँबाट भ्यू दामी देखिन्छ यार।
झ्याम्पे डाँडामा चाहिँ हामी ल पाइलट बाबाहरू मासतिर त जाँदैन होला नि त। अनि
भित्र बसेर।
कता जाने हो?
हामीले टक्क हिमालको नजारा देख्दै होइन हिँड्दै टक्क लगाएर हिमाल देख्न सक्नुहुन्छ। केटाहरूले बाटो नचिनेर यहाँ अब डर झुलायो, के गर्ने अब केटाहरू यार, यस्तै छ। गाडी देख्न सक्नुहुन्छ टक्क यहाँ छ कि हाम्रो एउटा गाडी छ। अब के भन्नु, कसलाई के भन्नु यार, तनाव लाग्छ यार केटाहरू। अब यस्तो छ हुन्छ नि त एउटा यार। को हो यो लोकेसन देख्दै नआउने चाहिँ को होइन नि?
लोकेसन दिने चाहिँ म हो होइन, तर गुन्डु त माथि नै हो नि फेरि। तर त्यो पाइलो
के मजा भयो त यार यस्तो बवाल। सम्धि के छ हालखबर तपाईँको? हाम्रो मेन सम्धि बोल्नु हुँदैन, के भन्नु अब केटा भाइ बोल्नु न, के छ अब उहाँतिर आएछ
हजुर हजुर, एकदम गुड, फिट एन्ड फाइन।
हाम्रो साउजी,
एकदम गुड।
हाम्रो गर्दा मगर सम्धि। ओहो बवाल देखिँदैछ त्यहाँ यतातिर।
यताबाट हेर्नु प्लेन कहाँ देख्छ नि जाने।
त्यहाँ
जानु पर्ने
टक्क छ कहाँ त्यहाँ हो रे
माथि नै पुगेको थियो क्या यस्तै भएर।
त्यहाँ जाने बाटो कहाँ छ त अब?
त्यो जाने त्यही हो।
ऊ चाहिँ फुच्चेको जस्तो छ, त्यो कता भन्नु अब सल्लाहघाटतिरबाट जस्तो छ।
अनि त्यो हामी पछाडि फेरि ओरी आएको अनि
केटाहरूको गुगल म्यापले नि फेल खायो। यस्तो बिजोग पारा बनाइदियो नि केटाहरूले यार। कभी हाम्रो डनहरू ठाउँ नचिनेर एउटै बाटो 10 चोटि जति घुम्यो होला। के दुःख पाउनु रहेछ अब अरू ठाउँमा है, नयाँ ठाउँमा काम सुटिङ रहेछ।
सुटिङ रहेछ आज।
यसो मन आइकन त्यस्तो नगर्नु पर्ने थियो, हिरो काम भयो।
हिरो गर्नु हो
अब हामी चाहिँ आइपुग्नु लागिसक्यौँ। कस्तो राम्रो जङ्गल रहेछ यतातिर,
ठाउँमा आइपुग्यो, खुसी लाग्यो। बल्ल बल्ल केटाहरूले जङ्गल जङ्गल घुमाइ घुमाइ जङ्गलमा घुमे धेरै भएको छ, आज वाक्क लाग्यो। तुम्जा उम्जा कहिले डाँडा टुप्पा पुऱ्याउँछ, कहिले सिधै फेदा पुऱ्याउँछ।
कति घुम्नु अब
अब हाम्रो गाडी जाँदैन त्यो त।
हन्टिङ गर्ने ठाउँ उहाँ राख्ने उहाँ। ल हामी जङ्गलतिर गाडी
त्यो चाहिँ हो कि कता हो?
हेलो,
के छ हाल दाइ? हाम्रो गन्तव्य चाहिँ यहाँ बल्ल बल्ल घुमायो केटाहरूले, 50 चोटि घुमायो होला। ड्राइभर त दिक्क लाग्छ। टक्क ल यस्तो छ है, सरर लाएर यस्तो बिजोग बनाएर चिसो आइपुग्यो भने त राम्रो छ।
एकदम आइपुग्यो है। हामीले चाहिँ अलिकति दुःख पायो, किनभने अब सबैजना फर्स्ट टाइम जस्तो रहेछ। कहिले कहिले डाँडा टुप्पा पुग्छौँ, कहिले फेदा पुग्छौँ, मान्छेलाई सोद्धा सोद्धा बल्ल तल्ल सही ठाउँमा आइपुगेको छ र हाम्रो केटाहरू तल गइसकेको छ।
फर्स्ट टाइम होइन आउनेहरू।
यहाँ
ल हामी तलतिर गएर भेट्नेछौँ। अब हाम्रो टिम चाहिँ तल आधी तल छ, आधी माथितिर छौँ। अब केटाहरू चाहिँ जम्मा भइसक्यो आज। के छ हालखबर? हालखबर के छ हजुर? चक्की भिडियो आयो है आज। ल आज भ्लग चाहिँ इन्ट्रेस्टिङ हुन्छ ल। प्लेन पो हो यो, साँच्ची नै प्लेन हो र?
होइन यो डुप्लिकेट हो।
के छ सान्दै हालखबर? अनि के बोलिदिनु न
ठिक छ, हामी घुम्न आएको धेरै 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 लगभग 2 वर्षपछि होला हामी फेरि साथीहरूसँग ग्यादरिङ।
अहिले यता बस्नु त यता।
आज रमाइलो हुनेवाला छ।
अब टक्क आज रमाइलो गर्नुपर्छ होइन।
खुकुरी लिएर आए
खुकुरी हाम्रो पवन सरले
2 वर्षपछि होला।
10वटा झिर मैले 500 रुपियाँ भाडा
होइन, 3 वर्ष हुन्छ।
आगो बाल्ने क्रम भइरहेछ। केटाहरूले ल्याए ल, दाउरा ल्याए ल है। ल केटाले गरे है,
यो चाहिँ बल्छ बबाल।
यो 29को रहेछ ल।
ल केटाले ल्याए ल।
लिएर
अब आगो मजाले बल्छ।
हजुर
सबै ल्यायो, पानी ल्याएन त सर।
बिर्सेछ।
अब स्कुटर अब जेमा पनि एउटामा जाने ल्याउने अब।
लिन जाउँ
होइन यो भाइलाई आज के हो वनमा आएर के कलेजो केलाएर आएको थियो यसले त बँदेल भयो ए
बँदेल भने अघि उसमा आएको या बँदेल देखेर लगाइहाल्ने केटाहरूले।
है, थरै पारेछ नि पालो मासु उनीहरू भाइ आज यसले राम्रो जागिर पाएछ ल।
खुकुरी खै खुकुरी खुकुरी देखाइदिने केटाहरू।
हाम्रो केटाहरू यता छ, गोल निकाल्ने कार्यक्रम भइरह। यता सेकुवाको लागि स्पेसल ठाउँ बन्दैछ।
उता जस्ता लिएर आउनु त।
ल सेकुवा स्पेसल है।
होइन यसले ऊ गर्छ क्या, धेरै डर छ, छोड्दैन त्यो तान।
यता हेरिदिउँ है हाम्रो बवाला हातार।
बडा दामी
निशानजी हटस्पट खोल्न पर्ने यी चल्यो अनि
ल म खोलिदिएँ, ल
चलाउनु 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 मेरो त्यो उ भएर हो, एनटिसी भएर हो।
अँ
हुन्छ।
खोलिदिन्छु ल,
के छ पासवर्ड?
अनलिमिटेड पानी भयो नि नत्र।
अहिले हेरिदिन्छु है।
ल सुरु भयो है अब।
सौदा पाक्दैछ। ऊ यता काँचो पकेर हिँडेछ हाम्रो बातेले।
अब ओ my God, के हो यो सिङ्कै पुग्यो? तपाईँ भागे कि क्या? सुरु भयो हाम्रो। अब केटाहरूले खानेकुरा टक्क रेडी गरिसकेको छ,
त्यो भाग लाउन है।
त्यो भागमा चाहिँ घुमाएर
मजाले खाइन्छ अब।
कति रुपियाँ हाल्नु त्यता?
अचार त उमे गर्ने हो कि ठ्याक ठ्याक।
प्लेट यहाँ ल्याउनु ल, थाहा पाउनु ल, ककालाई मासु चाहिन्छ।
लो हाल्दै साह्रो न हो, त्यसो अब साह्रो यता।
ए मासु छुट्यो, अचार छुट्यो हो।
अचार त रोटी जस्तो देखाएको त
होइन अचार र मासु एउटै ठाउँमा हाल्नु।
त्यही त, यो धेर भयो क्या अचार।
म त एकछिन सोभिँदै खाने होला सोचिरह नि।
ल
उता गर्छ हामी
खोइ प्लेट खोइहरू
होइन यस्तो गर्ने
म देखाएको छ है, म खान्छु है।
एकदम। हस् खानुहोस् खानुहोस्। कस्तो छ मासु जस्तै छ कि?
यो पास गरौँ न
पोल्यावाला पो बिल आइरहेको त।
हजुर चेस सर ल।
उता लैजाऊँ त्यो पास।
खोइ त मलाई चाहिँ भाँडै भएन।
कति
तपाईँलाई
छैन
यहीँ हाल्दैन।
प्लास्टिक सबैजना प्लास्टिक के
ल हानमै यार केटा के हेरिरहेको छु मैले यार।
ए को अलिकति पछाडि हट्यो, सबैजना बस्नु पायो भने थियो थोरै थोरै।
खै त निशान सरलाई
हो त्यही राखिदिनु।
केटाहरू चाहिँ अब टक्क खाएर अगाडि गिद्ध जस्तो भयो भन्नु नमिल्ने। कस्तो भयो यतातिरको? ल
एकदम बवाल छ।
ल यता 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 कस्तो भयो? ल सेकको आजको।
बवाल।
ल
मासु सिद्धो देखेर
होइन
ए मासु सकिसक्यो, एक झोला मासु सकिसक्यो।
खाली प्लेट के देखाएर
अघि चाहिँ देखाउनु पर्ने।
यो त अन्तिम छेड हो नि त।
अहिले खानामा ध्यान सबलाई मैले देखाउनु लागि मेरो हात दुइटै जुट भएर
कस्तो हो सम्धि? ल भाइ मिठो भयो।
अनि सबैजनाको जब एउटा ठाउँमा हो।
ल
कहाँसम्म हो यो प्लेन?
कसले बजाइरहेको थियो? उता
त्यो ल्याएर
अहिले चाहिँ हामी अन्तिम अन्तिम हो, अब खाना सबै खाइसक्यो होइन सबै, अब एकछिनमा घर लाग्नुपर्छ है।
पुगिसक्यो। अब यो मान्छेले होइन अब जबरजस्ती खाएर, अब जसले खान्छ नि जबरजस्ती खाइरहेको क्या, सबै फुल भइसक्यो।
हो ऊ यो मान्छे सबभन्दा बढी ज्यान अनुसारको ठिक छ खानुभयो।
ए मैले चाहिँ के ज्यान ठुलो भन्दा पनि धेरै खा हुन्छ।
ल अहिलेसम्म खाइरहेको थियो हो।
सन्तोक हो नि भाइ, एक पिसले पनि मोटाउँछ।
हामीलाई थाहा छ घर आएको काँचो मासु यहाँ यस्तो पाकेमा
तिमी जस्तो हो र मैले 2 किलो,
बढी भयो बढी भयो,
तिमी जस्तो हो र 2 किलो खाँदा पनि ज्यान
रेकर्ड भएर बढी भयो सर। खालि यो पाके मासु दिँदैन, काँचो मासु भन्नुहुन्छ।
मदन सन्तुष्टि हुनु पऱ्यो, एक पिस खाँदा पनि मोटाइन्छ यस्तो।
हजुर हामीलाई थाहा छ। अहिले लास्टमा सन्तुष्ट नभएर अहिले हड्डीसम्म उठाउनु बेर लाउनु न, उठ्दैन अब।
भाँडा ल्यायो भने हामी सबैलाई लैजाउँ।
जाउँ न हामी सबै जाउँ न गइदिउँ।
ल केटाहरू अब वाइल भइसक्यो होइन।
आयो नि रमाइलो
भान्जा कस्तो
एकदम ठिक छ।
कि ताकेश्वर जङ्गल।
हो? बँदै लड्या लड्या मासुले के गर्नु के भाइलाई के मासु बढी भयो?
मासुले मात्यो।
तास प्लान भयो यार केटाहरू सब सुत्यो यार।
साथीहरू अहिले चाहिँ हामी रमाइलो गरेर खानपिन गरेर एकदम बबाले रमाइलो गर्यो। अब हामी फर्किँदैछौँ, अझ पनि हाम्रो प्लान सकेको छैन, अर्को प्लान भइसकेको छ। हामी अब फिल्म हल जाँदैछौँ, फिल्म हेर्नलाई, एउटा राम्रो नेपाली फिल्म हेरौँ भनेर है। अनि पछाडि केटालाई सोधौँ कस्तो कस्तो भयो आज?
त्यसको फिल्मको नाम चाहिँ के हो रे? एकदम एकदम
आज चाहिँ एकदम रमाइलो भयो है।
रमाइलो केटाहरू पनि अब रमाइलो चाहिँ होइन, अहिले भयो होइन।
फेरि फेरि रमाइलो गर्नुपर्छ है केटा, फेरि रमाइलो गर्नुपर्छ।
अब हामी कुन फिल्म हेर्न जाँदैछौँ रे?
योचोटि चाहिँ ल टक्क हामी चाहिँ सर अघिको भिडियो राम्रो देखिनु जस्तो लाग्छ होइन।
तर हो अघि बाटोको चाहिँ माथि जस्तो लाग्यो मलाई।
अघि तल त्यो मन्दिरको यता साइडबाट माथि छुट्यौँ नि हामी।
अब हामी बिस्तारै तलतिर झर्दैछौँ, अँध्यारो आयो। अब हाम्रो भाइरल सरहरू
बाटो चाहिँ सही छ है,
बाटो सही छ, ड्राइभर पनि त्यस्तै छ, हाम्रो गाडी त्यस्तै छ, अगाडि राइडरहरू छन् नि हाम्रा।
यतिको बाटो हुनु भनेको चाहिँ बबालै हो कि। ए भुपुट राइडरहरू छ यता, हाम्रो गाडी हो न्यू गाडी अब होइन, सुपर कार हो। बाटो छैन भनेर गऱ्यो है।
ल हामी चाहिँ टक्क हाम्रो आजको गन्तव्य चाहिँ अब हाम्रो लगभग कहाँ गएर टुङ्गिन्छ?
स्वयम्भू
ल हामी त्यतातिर गएर भेटौँला है, बाटोमा के हुन्छ हेर्दै गर्नु होला।
हेर यस्तो सर्टकट बाटो छोड्यो
अहिले तल्लो बाटो आएन।
अब यता देखिन सकिन्छ भक्तपुर।
ए तलको बाटो लास्ट यो कोप्चा सब घुमेको उपर होइन,
हो, हिँडेछ त बल्ल थाहा पायो मागपुरी जाला।
तल्लो बाटो गयो नि है।
तिम्रो लागि जुन हामी चाहिँ अघि तल्लो बाटोमा गएको थियौँ क्या, अब बाटो नचिनेर होइन।
अझ एउटा यता सोलरहरू निक्लिन्छ एउटा बाटो उयो तल यहाँबाट।
अब हामी अहिले त आइसक्यौँ।
तपाईँहरू पनि भिडियो कन्टिन्यू हेर्नु, बाटो कता ठ्याक्कै थाहा हुन्छ, कहिले कता पुग्यो कहिले कता पुग्यो दिउँसो।
लोकेसन चाहिँ टक्क यता आउनुहुन्छ भने यो मन्दिर
नआइज नआइज, तेरो पासपोर्ट तिर्ने पैसा नि भन्छ।
सूर्यबन्द विनायक मन्दिरबाट टक्क राइट टर्न लिएर माथितिर उकालो लाग्नु होला।
मन्दिर आउँछ, मन्दिरदेखि राइट लाग्नु होला।
टक्क मन्दिर आएपछि
यो मन्दिरबाट लेफ्ट राइट हान्ने है, हामी बिहान यता राइट यताको राइट हानेर चाहिँ दुःख पाइयो।
अब तपाईँहरूले चाहिँ प्योर राइट हान्नु होला। ल हामी बाटोमा भेट्ने छौँ है त। ल है त ट्रक लाएर अब हिमालको भ्यू हेर्दै यस्तो राम्रो मौसममा घुम्नेको मजै छुट्टै छ।
ल साथीहरू,
अब आज अब हाम्रो सरहरू कस्तो छ आजको अवस्था?
हजुर सर,
पेटको अवस्था ठिक छैन होइन?
खै त्यो मासु खाए जस्तो भएछ।
मासु नि के खाने भने कति खाने?
त्यस्तो त्यो भन्दा यो बङ्गुरले चाहिँ अघि एकछिन चाहिँ मलाई चाहिँ साह्रै खानु लाग्यो।
टक्क अहिले चाहिँ हामी कहाँ आइपुग्यो अरे?
अहिले हामी ठ्याक्कै कोटेश्वर आइपुग्यौँ फर्केर, हाम्रो उता रमाइलो गऱ्यो, मजाले फर्क्यो।
ले त्यति संसद है संविधानै खिचेर गएको भए क्या दामी।
ठ्याक्क अहिले कोटेश्वर चोकमा आइपुग्यो। अब हामी उता जाँदैछौँ, फिल्म हेर्न जाँदैछौँ। त्यसपछि चाहिँ आज हामी घर जान्छौँ।
सरलाई
बेकार भइरहेछ जस्तो लाग्यो।
त्यसपछि लास्टमा चाहिँ बाइकमा जाने केटाहरू सबै गइसक्यो, हामी गाडीमा 5जना जति छौँ, 5-6जना, त्यही हो।
होइन,
अहिले हामी बानेश्वर कटेका छौँ। अब बिजुली बजार पुल हुँदै, अब न्यु रोड हुँदै, थमेल हुँदै बालाजुतर्फ लाग्दैछौँ।
यत्रो थियो फोटो,
रमाइलो भइरहेछ यात्रा। अब के हेर्नु, बाइकमा जाने साथीहरू कहाँ कहाँ पुगिसक्यो, सायद पुगिसक्यो होला। हामी चाहिँ अझै यसो बिचमै छौँ, अब जाँदैछौँ बिस्तारै। अब गाडीलाई त जाम पर्छ, बिस्तारै हिँड्न पऱ्यो। चाहिने भन्दा बढी कुदाएर पनि भएन, बिस्तारै आरामले जाँदैछौँ, हतार छैन। 5:30 बजे सो, अहिले भर्खर 3:30 भयो, 4 बज्न लाग्यो होइन। बिस्तारै जाँदैछौँ। यसो अगाडि दृश्य हेरौँ हल्का। बिजुली बजार भाइरल पुल हुन त यहीँ छ, तैपनि फेरि हेरौँ यसो अहिलेको आज अवस्था। आज शनिबार, हल्का छ, जामसाम छैन त्यति, नर्मल छ भन्नुपर्छ।
धोबी खोला
राति झिलिमिली हुन्छ होइन, यस्तै हो।
झिलिमिली हुन्छ एकदम राम्रो, तर क्या दामी देखिँदो रहेछ।
दामी छ नि अहिले। अब पहिला कति मान्छे आउँथ्यो। ठिक छ, बाटोघाटो यत्तिको हुनुपर्छ, बाटो यत्तिकोसम्म चाहिँ हुनुपर्छ भन्ने हाम्रो भनाइ हो, सोचाइ हो।
यता पनि देख्न सक्नुहुन्छ, यता पनि।
तर के गर्नु, सोचे जस्तो छैन। नेपालीले चाहे जस्तो चाहिँ विकास हुन सकेको छैन, दुःख लाग्छ। के गर्नु, 100 मिटरको बाटो यात्रा राम्रो गऱ्यो भने अर्को 1 किलोमिटर बाटो चाहिँ अपरोड हिँड्नुपर्छ। त्यही दुःख कुरो हो। आन्दोलन भयो भने यहीँ हुन्छ, यात्रा गर्न पाइँदैन, बाटो सब बन्द, जामै जाम हुन्छ। के गाह्रै छ। नेपालको भविष्य अझै अन्यलमा छ।
त्यो माथि थियो नि अघि।
धारा सहित गेट आइपुगेका छौँ। हल्का जाम छ त के हो, न्यु रोड आमा के छ आज यार, के हो जाम हो यो? ओ my God, जाम रहेछ यार, यहाँ धेरै जाम रहेछ। सुन्धाराबाट उता खोलाबाट झर्नु पऱ्यो, जाम रहेछ भने अब के हो यस्तो जाम छ यार। फाइनली साथीहरू, अहिले चाहिँ हामी दुईजना मात्र छौँ गाडीमा। सबै साथीभाइहरू चाहिँ आफ्नो आफ्नो घरतिर रुमतिर लागिसकेको छ। हामी अहिले कलङ्कीमा छौँ, हामी रुम जाँदैछौँ। आजको दिन रमाइलो भयो, तपाईँले नि भिडियो हेर्नुभयो होइन, कस्तो लाग्यो कमेन्ट गर्नु होला। दिनभरि हामी भक्तपुर डाँडातिर गएका थियौँ, रमाइलो गऱ्यो, आयो। 4 बजेसम्म हामी भक्तपुरतिर थियौँ। त्यसपछि आएर चाहिँ हामी फिल्म हलतिर गयौँ 5:30 बजे सो हेरेर अहिले बेलुका 8 बजे अनि घर फर्किँदैछौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र छिट्टै अब भोलिबाट फेरि काम गरेपछि कन्टिन्यू ट्याक्सी भ्लग आउँछ, टेन्सन नगर्नु है त। र यस्तै यस्तै भिडियोहरूलाई पनि माया गरिदिनु होला। अब एउटा मेमोरी हुन्छ नि त, कहिलेकाहीँ साथीभाइ घुम्न गएको, अहिले कुनै नयाँ ठाउँ गएको एउटा मेमोरी हुन्छ, त्यही भएर यस्तो भिडियो पनि हाल्ने गरेको छु। सबै भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई चाहिँ अब भनौँ भिडियो भनौँ अथवा भ्लग भनौँ, जे भने पनि एउटै हो होइन। आजको भ्लगलाई चाहिँ यतै कलङ्कीतिरै इन्ड गर्न चाहेँ र सबैलाई लभ you all गाइजहरू।